मार्क्समाथि एउटा विशेष चर्चा गरिदिन हामी अनुरोध गर्दछौँ कमरेड प्रचण्ड।
धन्यवाद कार्यक्रमका उद्घोषक कमरेडलाई। यो कार्ल मार्क्सको 201औं जन्म जयन्तीका अवसरमा आयोजित विशेष समारोहका अध्यक्ष महोदय, कार्यक्रममा विशेष अतिथिका रूपमा उपस्थित हाम्रो पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल, यो अभियान दुई शतवार्षिकीका सन्दर्भमा सञ्चालित अभियानका संयोजक तथा अन्य सबै पदाधिकारी कमरेडहरू, यहाँ मञ्चमा रहेका सबै अतिथि कमरेडहरू र यो समारोहमा उपस्थित सम्पूर्ण कमरेडहरू र पत्रकार मित्रहरू, सबभन्दा पहिला त म आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु। यो अभियानलाई एउटा निष्कर्षतिर लैजाने प्रक्रियामा तपाईहरू अगाडि बढिराख्नु भएको छ, त्यसको लागि। र मैले के सोचेको थिएँ र मैले कमरेड घनश्यामलाई अस्तिको दिन भनेको थिएँ, यो कार्यक्रम यस्तो हुनु पर्यो, त्यसमा हाम्रो अर्को अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओली पनि हुने वातावरण बन्नु पर्यो, अनि अर्को वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल पनि हुने वातावरण हुन पर्यो। त्यसले कार्ल मार्क्सका सन्दर्भमा हुने सबै वैचारिक, राजनीतिक, सैद्धान्तिक, रणनैतिक सबै विषयमा एउटा सामूहिक विमर्श र एउटा ऐतिहासिक विमर्शको थालनी हुन सक्छ भनेर मैले भनेको थिएँ। अघि उहाँले स्वागत मन्तव्य र आफ्नो मन्तव्य पनि राख्ने क्रममा उहाँले स्वागत मन्तव्य मात्र राख्नु भएन नि, आफ्नो मन्तव्य पनि राख्नुभयो। त्यो क्रममा अब दुवै सल्लाहकारहरू प्रधानमन्त्री कमरेड र माधव नेपाल कमरेडलाई पनि आमन्त्रण गरिएको, तर विविध कारणले आउन नसकेको जानकारी दिनुभयो। र यहाँ अहिले हामी सचिवालयका दुईजना र स्थायी समितिका केही कमरेडहरू अनि केन्द्रीय समितिका त हामी यहाँ धेरै नै छौँ जस्तो लागेको छ। त्यो उपस्थितिमा यहाँ विमर्शहरू भइरहेको छ। कमरेड घनश्यामले सुरुमा मार्क्सको विचारको आलोकमा त्यसको राजनैतिक रणनैतिक आयाम र वर्ग सङ्घर्षका उतार चढावहरू, विगतका अनुभवहरू, क्रान्ति प्रतिक्रान्तिका अनुभवहरू र त्यसबाट लिनुपर्ने शिक्षाबारे आफ्नो धारणा राख्नुभयो। र अहिले भर्खरै कमरेड झलनाथ खनालले मार्क्सवादको विकासको सन्दर्भ, पृष्ठभूमि, यसको दार्शनिक पक्ष, यसका ऐतिहासिक भौतिकवाददेखि द्वन्द्वात्मक भौतिकवादका पक्षहरूदेखि अनि मार्क्सवादको अथवा वैज्ञानिक समाजवादको आविष्कार भएदेखि रुसी क्रान्ति र अनि प्रतिक्रान्तिसम्म, पूर्वी युरोपसम्मका प्रतिक्रान्तिहरू र अहिले फेरि त्यो सन्दर्भमा भइरहेका क्रान्ति र समाजवाद निर्माणका प्रयासहरूबारे आउँदै गरेर नेपालमा अब हामीले के गर्नुपर्छ भन्ने विषयमा ल्याएर पनि उहाँले राखिसक्नुभयो। अब मैले चाहिँ राख्ने विषय धेरै बाँकी रहेको जस्तो मलाई लागेको छैन। कमरेड झलनाथ खनालले झन्डै झन्डै सविस्तारै भन्नुपर्छ, यस्तो कार्यक्रममा त्यहाँभन्दा लामो भाषण हुन सक्दैन। त्यो एक खालको स्कुलिङ जस्तो पनि, एक खालको मार्क्सवादी प्रवचन जस्तो पनि, भाषण जस्तो पनि भइसकेको छ। त्यसकारण मैले अब विषयलाई चाहिँ अब यहाँ उभिसकेपछि फेरि मलाई प्रमुख अतिथि भनिएको छ, त्यसकारण नबोलिकन हिँड्न पनि मिलेन। कमरेडहरू, म सुरुमा त हामी सबैलाई थाहा भएकै कुरा, वैज्ञानिक समाजवादको आविष्कार कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्स मिलेर गरिसकेपछि संसारमा श्रमजीवी जनताको निम्ति एउटा नयाँ युगको सूत्रपात भयो। ठुल्ठुला विद्रोह र आँधी हुरीहरू आए। अहिले 200 वर्ष पुरा भएर 201 वर्षमा कार्ल मार्क्सको जन्म जयन्ती हामी मनाउँदैछौँ र मानव जातिले अहिले पनि के मान्छ भने कार्ल मार्क्स हामी कम्युनिस्टहरूले मात्रै होइन, बुर्जुवा चाहिँ फिलोसफरहरू, अर्थशास्त्रीहरू, राजनीतिकर्मीहरूले पनि यो 1000 वर्ष यताको त्यस्तो मस्तिष्क, त्यस्तो मानव जसले पुरै संसारलाई नै प्रभावित गर्यो, जसको फिलोसफीको अहिले पनि खण्डन हुन सकेको छैन। त्यो यति वैज्ञानिक छ, वस्तुवादी छ कि त्यसको कसैले पनि खण्डन आलोचना गरेर स्थापित गर्न सकेको छैन। त्यस्तो व्यक्तित्वको रूपमा पुरै दुनियाँले मानेको छ। पुरै दुनियाँले मान्नुपर्ने ठाउँमा कार्ल मार्क्स र उहाँले आविष्कार गरेको वैज्ञानिक समाजवाद अथवा दर्शनशास्त्रको कुरा गर्दा द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद, समाजवादको कुरा गर्दा वैज्ञानिक समाजवाद, अनि अर्थशास्त्रको कुरा गर्दा, राजनीतिक अर्थशास्त्रको कुरा गर्दा अतिरिक्त मूल्यको सिद्धान्त, उत्पादक शक्ति र उत्पादन सम्बन्धको सङ्घर्षको सिद्धान्तको रूपमा जे विकसित भएर आयो त्यो चिजको पनि अहिलेसम्म कसैले वैज्ञानिक रूपले खण्डन गर्न सकेको छैन। तर यसको प्रयोग गर्ने सन्दर्भमा धेरै उतार चढावहरू भए, धेरै सफलता र धेरै असफलता श्रमजीवी वर्गले, सर्वहारा वर्गले बिहोर्यो। ठुला ठुला क्रान्ति र ठुला ठुला प्रतिक्रान्तिका सबै अनुभवहरू चाहिँ हासिल भए। मलाई लाग्छ तपाईँ यहाँ उपस्थित सबै कमरेडहरूलाई यो कुराको मोटामोटी जानकारी छ भन्ने मलाई लाग्छ। त्यसमाथि पूर्ववक्ता कमरेडहरूले राम्रैसँग राखिसकेको हुनाले आजको यो कार्यक्रममा तिनै कुरालाई दोहोऱ्याइराख्न परेन। म कमरेडहरूलाई कतापट्टि लान चाहन्छु आजको यो समारोहमा भने, हामी पहिला तपाईँ हामी मध्ये धेरैजसो यहाँ मञ्चमा त धेरै कमरेडहरू हुनुहुन्छ, हामी सुरुमा थोरै मान्छे थियौँ, प्रतिक्रियावादीहरूको हातमा सम्पूर्ण राज्य सत्ता थियो। हामी कुनै खास पकेटमा मात्रै हाम्रो सङ्गठनको नेटवर्क हुन्थ्यो, जनाधार पनि हाम्रो सानै हुन्थ्यो, तर हामीमा यति धेरै आत्मविश्वास हुन्थ्यो, यति धेरै क्रान्तिप्रति निष्ठा हुन्थ्यो, श्रमजीवीप्रति, जनताप्रति माया र विश्वास हुन्थ्यो, त्यो असीमित हुन्थ्यो। र हामी सम्पूर्ण चिज त्याग गरेर, तपस्या गरेर, बलिदान गरेर हामी क्रान्तिलाई अगाडि बढाउन तत्पर हुन्थ्यौँ। 6 सालमा कमरेड पुष्पलाल लगायतका संस्थापक कमरेडले कम्युनिस्ट पार्टी गठन गर्दाको बेलाको स्थिति होस् या रुस चीनमा एउटा ठुलो वैचारिक विवाद भयो, ठुलो बहस भयो, त्यो बहससँगै नेपालभित्रको आन्तरिक अन्तर्विरोध पनि चर्केर पार्टी विभाजनतिर गयो तेस्रो महाधिवेशनपछि। अनि पार्टी पुनर्गठनको प्रक्रिया सुरु हुँदा झापा विद्रोह, कोके या अर्को प्रक्रिया फेरि केन्द्रीय न्युक्लियस भनेर पुनर्गठनको जो प्रक्रिया सुरु भयो, झापा विद्रोह हुँदा कोअर्डिनेसन केन्द्रको रूपमा टिमभन्दा पनि केही सीमित युवा व्यक्तित्वहरू, अहिले त बुढा भइसक्नुभयो, सायद मुकुन्दजी पनि त्यति बेलाकै होला, अब झलनाथजी त यहाँ नेतै हुँदै हुनुहुन्छ, थोरै जिज्ञासु, जागरुक र एउटा क्रान्तिकारी युवाहरूले पञ्चायती निरङ्कुशताको त्यो कालरात्रि, त्यसको दबदबा भएको बेलामा यसलाई उल्ट्याउने हो, लड्ने हो, सशस्त्र सङ्घर्षै गर्ने हो, हतियारै उठाउने हो, वर्ग दुश्मनलाई सफाया नै गर्ने हो भन्ने विश्वास थियो। र उहाँहरू त्यसमा लाग्नुभयो। केन्द्रीय न्युक्लियसमा पनि केही सीमित मानिसहरू र केही सीमित पकेटहरूमा सङ्गठनका इकाइहरू थिए, तर त्यसैभित्र हामीहरू पनि थियौँ र हामी बडो सपना देख्थ्यौँ, एउटा विचित्रको सपना। अहिले फर्केर हेर्दा घरको सबै चिज त्यागेर, जग्गा बेचेर, गोरु भैँसी बेचेर पार्टीलाई बुझाउन रमाइलो लाग्ने, पार्टीलाई बुझाए बापत बडो गौरव महान काम गरियो भन्ने ठान्ने, रात दिन, अब त्यो बेला त दिउँसो मिटिङ गर्न धेरै गाह्रो हुन्थ्यो, राति राति मिटिङ गर्नुपर्ने, रातभरि रातभरि लगातार कैयौँ रात उहाँहरू सबै र हामी सबै त्यसका भुक्तभोगी छौँ। कैयौँ रात नसुत्ने, दिनभरि हिँड्ने, दिउँसो एकाध घन्टा कहीँ मौका पायो भने विश्राम गर्ने अनि लगातार चल्ने त्यो जोस, त्यो उत्साह त्यति बेला पञ्चायतको बेलामा थोरै सङ्गठन, थोरै युवाहरू, होल टाइमर पूर्णकालीन कार्यकर्ता भनेको औँला गन्न सकिन्थ्यो, 10-12 जना 15 जना पनि मुस्किलले हुन्थे। कहाँबाट आयो त्यो जोस? विकट विकट ठाउँमा जान रमाइलो लाग्ने, अझ त्यसमा आनन्द अनुभूति हुने, सबभन्दा गरिब बस्तीमा, दलितहरूको बस्तीमा त्यहाँभित्र छिर्दा बडा गौरवको अनुभूति हुने, अन्तर्जातीय विवाह गराइयो भने एउटा कम्युनिस्ट काम गरियो भने जस्तो ठान्ने, सबै चिज त्याग गरेर हिँड्दा आनन्द अनुभूति हुने, हामी त्यसरी हुर्केका मान्छेहरू अहिले हामी लाखौँ पार्टी सदस्य छौँ। राज्य सत्ताको चाहिँ नेतृत्व गर्ने ठाउँमा पनि हामी आइपुगेका छौँ, तर हामीमा त्यो हिजोको त्यो स्पिरिट, उत्साह र त्यो त्याग, तपस्या, बलिदान, निष्ठा कति छ भनेर फर्केर हेर्दा बडो चाहिँ विचित्र लाग्छ। कमरेडहरू, हामी गई कता राखेका छौँ भन्ने एउटा गम्भीर प्रश्न यहाँनिर खडा हुन्छ। हामी थोरै मान्छेहरू हुँदा, सानो जनआधार हुँदा संसारै जितिन्छ भन्ने आत्मविश्वास र मनोबल अहिले सबै हुँदा केही पनि सकिँदैन क्यारे भने जस्तो किन भएको छ? हामी थोरै हुँदा हामी लाखौँ करोडौँ र अरबौँ जनताका नेता हौँ, प्रतिनिधि हौँ भने जस्तो गर्वका साथ हिँडिन्थ्यो। अहिले चाहिँ एक्लै एक्लै भए जस्तो क्या, पार्टी यत्रो विशाल छ, तपाईँ हामी सबै एक्लै एक्लै छौँ क्यारे, साथीविहीन जस्तो। हिजो पश्चिमबाट या पूर्वबाट एउटा कमरेड आयो र हात मिलाउँदा जो चाहिँ अनुभूतिको तीव्रता हुन्थ्यो, जो संवेदना पैदा हुन्थ्यो, जुन हार्दिकता थियो, अहिले साथीहरू देख्दा एकअर्कामा रिस उठे जस्तो, देख्न नपरे नि हुन्थ्यो जस्तो, बोल्न नपरे नि हुन्छ जस्तो, किन भएको छ यो? हिजो हामी, म त अझ पछि जनयुद्ध गर्दा कहिले जङ्गलमा सुतियो, कहिले कहाँ, त्यति बेला जङ्गल जस्तो लाग्दैन थियो। जनताको बिचमा, कार्यकर्ताको बिचमा, सबैको प्रेम, सबैको विश्वास, भरोसाको बिचमा भए जस्तो लाग्थ्यो र एक्लै हुँदा पनि लाखौँ करोडौँ मान्छेको बिचमा भए जस्तो अनुभूति हुन्थ्यो। अहिले यहाँ लाखौँको बिचमा काठमाडौँ आउँदा जङ्गलमा आए जस्तो लाग्न थाल्यो, कोही पनि आफ्नो होइन कि जस्तो, आफू पनि कसैको पनि होइन कि जस्तो, यो एक्लै हुन थाल्यो। यो के भयो हो? विचित्र छैन त कमरेडहरू, विचार गर्नुहोस् त, यो बडा विचित्र के भयो हो? हिजोको जस्तो हाम्रो विचार, हिजोको जस्तो हाम्रो स्पिरिट, हिजोको जस्तो त्याग तपस्या बलिदान गर्दा आनन्द आउने, आराम लिन आनन्द होइन, आराम गरियो भने त हराम भइयो कि भने जस्तो लाग्थ्यो। त्यो आनन्द आउने हो भने त अहिले हामी झन्डै 6-7 लाख पार्टी मेम्बर जुरुक्कै उठ्ने हो भने त यी दलाल पुँजीपति, यी सबै नोकरशाहहरूलाई लखेट्न सकिने तागत छ नि हामीसँग। केही महिनाभित्र अभियान चलाएर देशभरि जाने हो भने त हामीले त के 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 गर्न सक्नु पर्ने, तर अब नसकिने जस्ता क्या हामी सबै खै के हो के हो भने जस्तो क्या, हिम्मत हारे जस्तो, उत्साह मरे जस्तो किन भइयो सवाल यहाँनिर हो भन्ने लागेको छ कमरेडहरू। यहाँ अब हामीले कार्ल मार्क्सलाई सम्झिँदा कार्ल मार्क्स त जिन्दगीभरि चाहिँ सर्वहारा वर्गको निम्ति, श्रमजीवीको निम्ति त्याग तपस्या बलिदानै गरेर बित्नुभयो वास्तवमा। अब हामी चाहिँ कार्ल मार्क्स भन्दा अलि सम्पन्न भएको छौँ क्या, हाम्रा आफ्ना घर गाडी सबै सुविधा छन्, मार्क्सले यो सुविधा लिनुभएको थिएन, यस्तो थिएन। भनेपछि समथिङ केही मिस भएको छ कमरेडहरू। अब खोज्नुपर्ने कुरा यहीँनिर हो, केही चिज मिस छ, त्यो मिस भएको कुराको खोजी गर्ने, अनुसन्धान गर्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ। हामीले एकचोटि सङ्कल्प गऱ्यौँ, साँच्चै सङ्कल्प गऱ्यौँ भने यो परिस्थितिलाई बदल्न सकिन्छ र हामीले बदल्नुपर्छ। र त्यो सम्भावना यति बेला 21औं शताब्दीको यो दोस्रो दशकमा हामी कुदिराखेका छौँ। हामी कार्ल मार्क्सको र फ्रेडरिक एङ्गल्सको पनि, किनभने कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सको जीवनको अन्तर जम्मा 2 वर्ष हो। अब 2 शतवार्षिकी फ्रेडरिक एङ्गल्सको पनि सुरु भयो। उहाँहरूलाई सम्झिँदै गर्दा हामी हाम्रो लक्ष्यप्रति, हाम्रो उद्देश्यप्रति समर्पित हुने, हामीले आदर्श केलाई मान्ने, ठुल्ठुलो पदमा पुग्ने कुरा नै हाम्रो आदर्श हो कि जनताको निम्ति समर्पित भएर काम गर्ने हाम्रो आदर्श हो।
मैले भर्खर फोन गरिसकेँ त,
हिजो जेल बस्दा
अहिले भर्खर 15 मिनट अगाडि।
सानो कागज लेख भनेर भन्दा नलेख्ने, बरु वर्षौं जेल बसेर ती सबै यातनाको सामना गर्ने, जेल तोडेर बाहिर निक्लिन साहस गर्ने कमरेडहरू अहिले चाहिँ अर्कै अर्कै जस्तो देखिने किन भयो? खोजी गर्नुपर्ने विषय हामी सबैले यहीँनिर छ।
त्यति हुन्छ, त्यो त्यति बोल्यो होला है, त्यति बोल्यो भने त भइहाल्छ।
अब खोजी मैले तपाईहरुले गर्नुहोस् त मैले भनेको छैन, तर कुरा के मैले भन्न खोजिराखेको छु भने यो खोजी गर्ने पनि फेरि हामीले काल्पनिक मात्रै भएर, कल्पनावादी भएर पनि यो पत्ता लाग्दैन।
यति समयमा के आउँछ
यो वर्ग सङ्घर्ष, उत्पादनका निम्ति सङ्घर्ष र वैज्ञानिक प्रयोगको क्रममा नै हामीले त्यो आविष्कार गर्न आँट गर्नुपर्ने हुन्छ। मलाई भन्नुहुन्छ भने मैले के बुझेको छु त? मैले अहिलेको नेपालको कम्युनिस्ट आन्दोलनलाई, हाम्रो कम्युनिस्ट पार्टीलाई, नेपाल कम्युनिस्ट पार्टीलाई, यो पार्टी एकतालाई र यो एकतापछि हामी जाने बाटोको बारेमा मैले के सोचेको छु भन्ने अलिकति सेयर चाहिँ कमरेडहरूसँग गर्न चाहन्छु म। सायद यसले कमरेडहरूलाई बहस गर्नको लागि, किनकि आवश्यकता ठुलो छलफल र बहसको छ भन्ने मलाई लाग्छ। बहस र छलफलको बीचबाट नगुज्रिकन हामी विचारको विकास गर्न सकिँदैन, राजनीतिक लाइनको विकास गर्न सकिँदैन, नयाँ रणनीति, कार्यनीति, सांस्कृतिक नीतिको विकास गर्न सकिँदैन।
हजुर, भइरहेछ।
एउटा ग्रेट डिबेट मैले अस्ति पार्टी स्थापना दिवसको दिन यही मञ्चबाट भनेको थिएँ, एउटा सांस्कृतिक क्रान्ति, एउटा अभियान, एउटा बहस आवश्यक छ।
त्यही राम कार्की बोल्नुहुन्छ, अब त्यो काट्ने नि होला, खै त्यो त डेस्कमा छैन। ए प्रचण्ड प्रधानमन्त्री बोलिरहनु भएको छ होइन, उहाँ छैन भने अब काट्दै हुन्छ होला।
आज कार्ल मार्क्सलाई सम्झिँदै गर्दा कार्ल मार्क्सले भनेको चाहिँ कि म जुनसुकै खालको आलोचनाको सामना गर्न तयार छु र यदि मलाई कुनै वैज्ञानिक आलोचना कसैले गर्छ भने म त्यसको स्वागत गर्न म तत्पर छु, तर तथाकथित जनमत र तथाकथित पूर्वाग्रह पूर्ण आलोचनाप्रति मेरो कुनै वास्ता छैन।
त्यो त अब राम कार्की बोल्नुहुन्छ क्या एकजना। होइन, मैले भनेर भन्नु होला, डेस्कमा कुरा गरेर अब राम कार्की बोल्न भनेर भन्नु। ल मलाई फरवर्ड गर है, मलाई फरवर्ड गर।
मेरो त चाहिँ एउटा कहाँको सिद्धान्त, नाइटिङ्गलसँग सम्बन्धित सिद्धान्तको कुरा गर्दै मेरो सिद्धान्त तिमी आफ्नो बाटोमा अगाडि बढ्दै गर, दुनियाँले के भन्छ भन्न देऊ भनेर कोट गर्नुभएको छ। उहाँले पुँजीको भूमिकामा नै त्यो कुरा राख्नु भएको छ। त्यसकारण हामीले पनि आज साँच्चै पार्टीलाई रूपान्तरण गरेर कम्युनिस्ट पार्टी जस्तै बनाउने, यो पार्टीलाई एउटा निश्चित आदर्शको निम्ति समर्पित र एउटा निश्चित सङ्गठनात्मक मूल्य मान्यता र विधिमा चल्ने पार्टी बनाउने श्रमजीवी जनताको एउटा विशाल फौजको रूपमा, यो फौज भन्दा फेरि जनयुद्ध गर्न खोज्यो भन्ने नलगाउनु होला है अर्थ, किनकि लेनिनले बडो जोड दिएर भनेको कुरा के हो भने यो साम्राज्यवादको युगमा श्रमजीवी सर्वहारासँग सङ्गठन बाहेक अरू केही पनि हतियार छैन र हामीलाई चाहिने भनेको सङ्गठन, सङ्गठन र फेरि सङ्गठन हो भन्ने कुरामा नेताहरूले, मार्क्सवादी शिक्षकहरूले निकै जोड दिएका थिए। हामीलाई त्यस्तै एउटा परिष्कृत र परिमार्जित अहिले विचार पनि चाहिएको छ, त्यसको विकास पनि हामीले गर्नु छ र हामीले अहिलेसम्मका अनुभवहरू, क्रान्तिका प्रतिक्रान्तिका, राम्रा नराम्रा सबै अनुभवहरू संश्लेषित भएको सङ्गठनात्मक सिद्धान्त र विधि प्रक्रिया पनि चाहिएको छ, जसले हामी लाखौँ करोडौँ जनतालाई एउटा विशाल फौजको रूपमा समाजवादको यात्रामा लिएर हिँड्न सकौँ। हामीलाई त्यो चाहिएको छ। त्यसको सुरुवात कहाँबाट गर्ने भन्दा कमरेडहरू, मेरो विचारमा त्यो हामीले यो पार्टीभित्र एउटा ग्रेट डिबेट सुरु गरेर मात्रै विचारको पनि विकास गर्न सकिन्छ। एउटाले मात्रै ठ्याक्क गर्ने कुरा होइन। विचार, सही विचार कहाँबाट आउँछ भन्दा त्यो वर्ग सङ्घर्षबाट आउने हो, त्यो उत्पादनको निम्ति गरिने सङ्घर्ष श्रम सङ्घर्षबाट आउने हो र त्यो विज्ञानको प्रयोगबाट आउने हो। त्यही कारण त्यो विचार हामी कोही विद्वानले ल्याएर अगाडि राखिदिने भन्ने कुरा होइन। कार्ल मार्क्सले वैज्ञानिक समाजवादको आविष्कार गर्नुभयो। मार्क्स एउटा विलक्षण विद्वान भएको हुनाले उहाँले गर्नुभएको मात्रै हो, उहाँले नगरे अर्कोले गर्थ्यो भन्ने संश्लेषण स्वयं मार्क्स र एङ्गल्सले गर्नुभएको छ। किनभने पुँजीवादको विकास भइसकेपछि र पुँजी र श्रमको अन्तर्विरोध, पुँजीपति र सर्वहाराको विकास राजनैतिक रङ्गमञ्चमा, समाजमा, मानव जाति त्यहाँ आइपुगेपछि वैज्ञानिक समाजवादको विचारको निम्ति पूर्वाधारहरू तयार भयो। त्यसकारण वैज्ञानिक समाजवादको आविष्कार भयो। तर मार्क्स जस्तो विलक्षण विद्वान जसले यसका नियमहरूलाई ठिक ढङ्गले अध्ययन गर्ने, बहस गर्ने, त्यति बेलाका समकालीन समाजवादीहरूको बिचमा डटेर चाहिँ बहस नगरेको भए र मार्क्स त्यस्तो विद्वान नभएको भए त्यति बेलै नहुन सक्थ्यो, कैयौँ वर्ष अरू लाग्न सक्थ्यो। तर युगले जन्मायो। अब हामी नेपालमा पनि हामी अहिले जुन बिन्दुमा छौँ, मलाई चाहिँ के भरोसा छ भने यो पार्टीले एउटा ग्रेट डिबेट मार्फत 21औं शताब्दीको समाजवादको एउटा नयाँ मोडेलको विचार पनि, कम्युनिस्ट पार्टी कस्तो हुनुपर्छ 21औं शताब्दीमा भन्ने कुराको सङ्गठनात्मक सिद्धान्त र विधि पद्धतिको पनि विकास गर्ने प्रचुर सम्भावना यति बेला नेपालमा हाम्रै पार्टीमा छ। यो कुरालाई हामीले भरोसा गर्नै पर्दछ। एउटा कुरा हामीले पार्टीमा भरोसा गर्नुपर्छ भन्नुको तात्पर्य पनि त्यहाँ छ। म अब कमरेडहरूलाई कहाँनिर लान चाहन्छु, म तपाईँहरूको अगाडि उभिएर अहिले कार्ल मार्क्सको दुई शतवार्षिकीका सन्दर्भमा बोल्दैछु। म मेरो आफ्नै केही अनुभवहरू म कमरेडहरूसँग सेयर गर्न चाहन्छु। मार्क्सवादले भन्ने कुरा के चाहिँ हो त र मैले के बुझेँ मार्क्सवाद भन्दा, यो कुनै जमेको पोखरीको पानी जस्तो चाहिँ होइन। मार्क्सवादले सिकाउने भनेको हामीलाई वैज्ञानिक बन्न सिकाउने हो। मार्क्सवादले बनी बनाऊ सूत्र दिने अनि त्यो सूत्र कण्ठ गरेपछि खुरुखुरु हिँडेर क्रान्ति हुने, त्यस्तो मार्क्सवादले कहिल्यै भनेको छैन, कहिल्यै भनेकै छैन। स्वयं मार्क्स र एङ्गल्सको जीवन हेऱ्यो भने पनि कहिले के कहिले के गर्नुभएको छ उहाँहरूले पनि, कहिले पार्टी बनाउने भन्नुहुन्छ, कहिले विघटन गर्ने भन्नुहुन्छ, चाहिँदैन यो पार्टी भनेर आफैले विघटन गर्नुभयो कम्युनिस्ट अन्तर्राष्ट्रिय मार्क्स आफैले, यो बेकारको भयो, यो अवसरवादीको हातमा गयो भनेर त्यसलाई पनि भन्न सक्ने, फेरि बनाउन सक्ने। अब क्रान्ति एकदम उभारमा भएको बेला एक ढङ्गले चल्ने, क्रान्ति उतारतिर गयो भनेपछि पछि हटेर फेरि लाइब्रेरीमा गएर पढ्न पनि सक्ने। स्वयं मार्क्सको जीवनमा कहीँ एकरूपता छैन नि। तर हामी कहाँ कहिलेकाहीँ यसरी सोच्यो भने अस्थिर मान्छे भन्ने आरोप लाग्ने गर्छ। कुरा भन्नु अस्थिर एउटै हुनुपर्ने, जमेको पोखरीको पानी जस्तो एउटै भएर त्यहीँ बसिरहेको कुवाको भ्याकुतो जस्तो भयो भने त्यो थिर भएको हुने रे। परिस्थितिमा आउने उतार चढाव हेरफेरसँगै आफ्ना विचारलाई विकसित गर्ने, रणनीतिलाई परिवर्तन गर्ने, कार्यनीतिलाई परिवर्तन गर्ने र नेतृत्व लिने ढङ्गले जानेलाई चाहिँ अस्थिर भन्न थालियो भने गल्ती हुन्छ भन्ने छ मेरो अनुभव। र जहिले पनि त्यो पोखरीको पानी भत्काइदिने, धेरै पोखरी छन्, ती धेरै पोखरीको पानी भत्काएर एउटा खोलो गडगडाएर चाहिँ अगाडि बढ्ने खोलो जस्तो गरी बगाउन मन लाग्छ मलाई चाहिँ। मलाई भन्नुहुन्छ भने मैले जे बुझेँ, मार्क्सवाद, द्वन्द्वात्मक भौतिकवाद, ऐतिहासिक भौतिकवाद, विश्वका क्रान्ति प्रतिक्रान्तिका अनुभवहरू, तमाम चिजहरू जे बुझेँ त्यो बुझाइबाट म एउटा सानो समूहको महासचिव भएको थिएँ। मलाई त्यो सानो समूहको महासचिव एलर्जी हुन थाल्यो, यसलाई त छिटो सिद्ध्याइदिनुपर्छ भन्नेतिर मात्रै गयो मेरो। यो सानो समूहको चाहिँ एउटा पसल थापेर हुन्छ नि, एउटा नाङ्लो पसल जस्तो मेरो पनि एउटा पसल छ भनेर थापेर क्रान्ति हुन्छ भन्ने कुरामा मेरो बिल्कुलै विश्वास भएन। म महासचिव भएको केही महिनाभित्रै आन्दोलन पनि भयो 46 सालको, र मेरो पहिलो काम म महासचिव भएको पार्टीलाई विघटन गराउने भयो। त्यसलाई छिटो विघटन गराउने र अलि ठुलो पार्टी बनाउने, एकता केन्द्र भन्ने बनाइयो त्यति बेला, कमरेडहरूलाई धेरैलाई थाहा होला। त्यति बेलै एमाले पनि बन्यो। ध्रुवीकरणको प्रक्रिया दुवै धारतिर अगाडि बढेको छ। यो पनि ऐतिहासिक भौतिकवादी ढङ्गले हामीले विश्लेषण गर्नुपर्छ, पूर्वाग्रही ढङ्गले होइन। पूर्वाग्रही भएर सङ्कीर्ण भएर हेर्न थाल्यो भने अबको हामीले यो जहाज पार लगाउन सकिँदैन। दुईतिरबाट कोसिस भए र संयोग कहिलेकाहीँ नेताहरू नेतृत्व बिना त आन्दोलन धेरै अगाडि जाँदैन। नेतृत्व, विचारको नेतृत्व, सङ्गठनको नेतृत्व, व्यक्तिको रूपमा अभिव्यक्त हुने नेतृत्व, इतिहासले पैदा गर्ने नेतृत्व बिना त फेरि धेरै चिज अगाडि जाँदैन। मैले यो कुरा धेरैचोटि भनेको छु, म खालि कमरेडहरूलाई स्मरण मात्रै गराउन चाहन्छु। कमरेड मदन भण्डारी र म, उहाँ एमालेको महासचिव भएर आउनुभयो, म एकता केन्द्रको महासचिव थिएँ त्यति बेला। र हामी दुईटा महासचिव भेटेर फेरि एकचोटि दुईटै पार्टीलाई एक गर्न पर्यो भनेर एजेन्डा फिक्स गरेर छलफल गर्ने कार्यक्रम बनेको थियो। मैले धेरैचोटि भनेको छु, मैले बढी व्याख्या गर्नु परेन। तर दुर्भाग्य भनौँ त्यो दिन आएन र पर्खिँदै जाँदा यहाँ आइपुगेर हामी फेरि एक ठाउँमा भयौँ। कमरेडहरू, मेरो पोइन्ट अझ मैले फोकस कहाँ गर्न खोजेको छु भने मदनजीको अवसान भयो, उहाँको हत्या भयो, एउटा नयाँ परिस्थिति बन्यो र हामी दुईटा प्रयोगमा गयौँ। दुईटा ठुल्ठुला प्रयोग हुने कम्युनिस्ट आन्दोलनका, शान्तिपूर्ण र संसदीय सङ्घर्ष मार्फत कम्युनिस्ट पार्टीलाई बलियो बनाउने, जनतासँग लगेर जोड्ने एउटा प्रयोग, जसको विचार निर्माण कमरेड मदन भण्डारीले नै गर्नुभयो मुख्यतः, र त्यो प्रयोग भयो। र अर्को प्रयोग जनयुद्धको रूपमा, माओवादी आन्दोलनको रूपमा मेरो नेतृत्वमा, नेकपा माओवादीको नेतृत्वमा फेरि एउटा प्रयोग अगाडि गयो। केही वर्ष त यी दुईटाले एक्लै अर्कालाई निषेध गर्न पनि नखोजेका होइनन्। कम्युनिस्ट आन्दोलनको एकमात्र हुन चाहिँ प्रतिस्पर्धा कोही बेला अलिअलि मित्रतापूर्ण जस्तो पनि देखिने, तर धेरैजसो शत्रुतापूर्ण चाहिँ बहस सङ्घर्षबाट निषेध गर्न खोज्ने पनि देखियो। तर परिस्थितिले, नेपाली समाजले, नेपाली जनताले, आम कार्यकर्ताको चाहनाले यी दुईटा कम्युनिस्ट पार्टी आपसमा लडिराखुन् भन्ने होइन, बरु मिलेर जान पर्यो भन्नेतिर नै त्यो तागत बलियो भयो। र हामी भूमिगत कालमा पनि, भूमिगत रूपले पनि एकातिर वैधानिक सङ्घर्षको नेतृत्व गर्ने तात्कालीन नेकपा एमाले र अर्को जनयुद्धको नेतृत्व गर्ने तात्कालीन नेकपा माओवादीको बीचमा यति धेरै अन्तर्क्रिया र बहस हुन थाल्यो नेतृत्व तहमा। तपाईँहरू साँच्चै त्यो सबै थाहा पाउनुभयो भने आश्चर्य मान्नुहुन्छ। तपाईँहरू त कोही एमाले सिद्ध्याउन हिँड्ने, कोही माओवादी सिद्ध्याउन हिँड्ने भयो, तर माथि नेताहरूको बीचमा चाहिँ फेरि गम्भीर अन्तर्क्रिया सुरु पनि भयो। र मलाई एउटा नयाँ परिस्थिति मैले फिल गरेँ, किन जनयुद्ध सुरु गरिसकेपछि सामान्यतः अहिले घनश्यामजीले भने जस्तो सशस्त्र सङ्घर्ष सुरु गर्ने या त सम्पूर्ण रूपले विजयी हुने या सम्पूर्ण रूपले पराजित हुने अनुभव नै अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका र समकालीन चाहिँ तपाईँको यो दोस्रो विश्वयुद्धपछिका कम्युनिस्ट आन्दोलनका अनुभवहरू त्यस्तै छन्। र धेरै जसो सशस्त्र सङ्घर्षहरू, धेरै जसो होइन, मेरो विचारमा त 99% सब असफल भएका छन्, पराजित भएका छन्, ध्वस्त भएका छन् र तिनले कुनै पनि राजनैतिक परिवर्तन या सांस्कृतिक परिवर्तन या सिस्टम परिवर्तन गर्न सकेनन्। 10 वर्ष युद्धको बीचबाट हामी जो वार्ता संवादको प्रक्रियामा गयौँ र त्यसले हामीलाई के ठाउँमा लग्यो भने योभन्दा बढी मलाई चाहिँ कम्तीमा म के ठान्न थालेँ भने योभन्दा बढी अब जनयुद्ध मार्फतै पुरै सत्ता कब्जा गर्नेतिर लाग्छौँ भन्ने हो भने हाम्रो पनि नियति त्यही दुनियाँका ती सबै सशस्त्र सङ्घर्ष गर्ने पार्टीको भन्दा फरक हुने छैन। यो ध्वस्त हुनेछ र यसले केही उपलब्धि दिने छैन। यो इतिहासमा एउटा नकारात्मक अनुभवको रूपमा मात्रै रहनेछ भन्ने निष्कर्षमा हामी पुग्यौँ। र मैले यो सजिलो कुरा त होइन, यो धेरै नै अप्ठ्यारो कुरा हो। फेरि पुरै सत्ता कब्जा गर्ने भएर हजारौँको बलिदान भइसकेको छ, हजारौँको सेना बनेको छ, हजारौँ ठाउँमा आधार इलाकाहरू बनेका छन्। ती सबैलाई शान्तिमा रूपान्तरण गर्ने, लोकतन्त्रमा रूपान्तरण गर्ने, राजनीतिक परिवर्तनको निम्ति तिनलाई सदुपयोग गर्ने ठाउँमा ल्याउने कुरा सजिलै भयो भन्ने कमरेडहरूले ठान्नु भएको छ भने त्यो सत्य होइन। त्यहाँ एउटा विचार नभइकन, त्यहाँ एउटा नेतृत्व नभइकन, विचार र नेतृत्व त्यो आन्दोलनमा राम्रोसँग स्थापित नभइकन यसलाई पुरै 180मा जस्तो छ नि, 180मा चाहिँ मोडेर ल्याउने कुरा सम्भव थिएन। कमरेडहरू, अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जो कुरा गर्छौँ, यदि त्यो स्टियरिङलाई र त्यो गाडीलाई पुरै फर्काउने, युटर्न गर्ने स्तरको विचार, मार्क्सवादलाई त्यसरी बुझ्ने नेतृत्व र आन्दोलनले स्वीकार गर्ने नेतृत्व नभइकन त्यो हुन सम्भव थिएन। अब म अहिलेकैमा आइहालेँ सिधै। अहिलेको हाम्रो पार्टी एकता पनि, पार्टी एकता भयो। हामीले भन्यौँ, अहिले चाहिँ झलनाथजीले भन्नुभयो यो एउटा ठुलो काम भएको छ। यो ठुलो काम पक्कै पनि हो, यो ऐतिहासिक काम हो, असाधारण काम पनि हो। दुईटा अलग अलग धारमा हिँडेका र कहिलेकाहीँ एकले अर्कालाई निषेध गर्न अगाडि बढेका कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्ने र त्यसलाई नेतृत्व गरेर लिएर जाने भन्ने कुरा पनि एउटा निश्चित विचार मार्क्सलाई या मार्क्सका शिक्षाहरूलाई, लेनिनका शिक्षाहरूलाई या मार्क्सवादी लेनिनवादी शिक्षाहरूलाई एक ढङ्गले बुझ्ने र त्यसलाई कार्यान्वयन गर्ने क्षमता नभइकन यो हुने कुरा होइन। विचारको नेतृत्व र सङ्गठनको नेतृत्वले मात्रै ल्याउने कुरा हो। मलाई गर्व छ, मलाई गर्व के छ त भने म त्यसको प्रस्तावक हुने मध्येको एउटा हुने मलाई मौका मिल्यो। मैले कम्युनिस्ट पार्टी, दुईटा पार्टी आपसमा एकदम भिडेका छन्, खालि हिजो युद्धको बेलामा मात्रै एकअर्कासँग बहस र सङ्घर्षमा भिडेका होइनन्, यता आएपछि पनि, चुनावी प्रक्रियामा आएपछि पनि यी आपसमा चुनावी प्रतिस्पर्धामा नि गए। एउटा चुनावमा एउटा विजयी, अर्को चुनावमा अर्को विजयी, एउटा हार अर्को हार। हामी दुवै अब जित्दा के हुन्छ, ठुलो पार्टी के हुन्छ मनोविज्ञान भन्ने कुराको पनि हामी अनुभवी भएका छौँ। नराम्रोसँग पराजित हुँदा कस्तो हुँदो रहेछ मनस्थिति भन्ने कुराको पनि हामी अनुभवी भएका छौँ। हामी यो दुईटै मनोविज्ञान, दुईटै भावना, दुईटै अनुभव हामीसँग छन्। अनि सशस्त्र सङ्घर्ष र शान्तिपूर्ण जनआन्दोलनको संयोजनबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्ने, त्यसको संविधान बनाउने, त्यो संविधान अन्तर्गत निर्वाचन गर्ने र देशलाई समाजवादतिर लैजाने युगमा हामी प्रवेश गर्यौँ भनेर भन्ने कुरा पनि एउटा निश्चित विचार र निश्चित नेतृत्व निर्माण नभइकन यो हुने कुरा होइन, भएको कुरा होइन। र वैचारिक ढङ्गले यहाँ अहिले तर्क पनि आयो। मेरो बुझाइ के छ भने नेकपा एमालेको नौ महाधिवेशनले जसरी अब समाजवादको युगतिर हामी प्रवेश गरियो भन्ने कुरा र तात्कालीन माओवादी केन्द्रको हेटौँडा महाधिवेशनबाट पनि अब नेपाली समाज सामन्तवादमाथि मूलभूत रूपमा विजयी भएर अब पुँजीवादतिर प्रवेश गर्यो, त्यहाँदेखि अबको हाम्रो क्रान्तिको चरित्र समाजवाद हो भन्ने निष्कर्ष नभएको भए नि यो पार्टी एकता हुँदैन थियो। त्यो वैचारिक राजनीतिक निष्कर्ष, यसमा हामी प्रष्ट हुन जरुरी छ। त्यो नै त्यसको वैचारिक आधार हो। अब हामी जाने यो प्रक्रियामा हो भन्ने समान बुझाइ र महाधिवेशनका समान निर्णयहरू समाजवादतिरको यात्राको बारेमा अनि संविधान निर्माण गर्दा संविधानमा नै समाजवाद उन्मुख राज्य हुने कुरा राख्नेमा सहमति नभएको भए नेताहरूले चाहेर मात्रै पनि एकता हुँदैन थियो। तर फेरि त्यति सहमति हुने बित्तिकै नेताहरूले नेतृत्व नगरेको भए एकता हुन्थ्यो त? नेताहरूले आँट नगरेको भए नेतृत्व के अरे एकता हुन्थ्यो त भन्दा त्यो पनि हुँदैन थियो। त्यसकारण यो हिजो मेरो दृष्टिमा फेरि पनि जमेको पोखरी भत्काउने कुरा जस्तै हो। एमालेको रूपमा जमेको पोखरी पनि भत्काउन जरुरी छ अबको नेपालको समाजवादी क्रान्तिको लागि, समाजवादी आन्दोलनको लागि, नेपाललाई नयाँ ठाउँमा लानको लागि र माओवादी केन्द्रको रूपमा जमेको पोखरी पनि भत्काइदिनुपर्छ र ती दुईटालाई जोडेर एउटा गडगडाएर अगाडि बढ्ने नदी जस्तो, खोला जस्तो बनाउनु पर्छ भन्ने मान्यताबाट मात्रै यो एकता भएको हो कमरेडहरू। र मलाई के लाग्छ भने फेरि सानो ठाउँमा गर्ने डिबेटले दिने प्रतिफल पनि सानसानै हुन्छ। एउटा विशाल पंक्तिभित्र विशाल स्पेस भने ठुलो स्पेसमा हामी पौडी खेल्ने, सानो ठाउँमा पौडी खेल्ने कि ठुलो ठाउँमा पौडी खेल्ने, सानो बहस गर्ने कि ठुलो बहस गर्ने भन्दा अब हामीलाई विचार पनि अलि ठुलै चाहिएको छ, समाजवादी क्रान्तिको विचार। सङ्गठन पनि हामीलाई विशाल चाहिएको छ, समाजवाद निर्माणको सङ्गठन। नेता कार्यकर्ता पनि हामीलाई हजारौँ र लाखौँ चाहिएका छन् र कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट एकताबद्ध गर्नु पनि आवश्यकता छ। त्यसकारण यो एकता एउटा ऐतिहासिक आवश्यकता हो भन्ने निष्कर्षसहित साथीहरू कैयौँले मलाई भन्ने गर्नुहुन्छ, मेरो बुझाइ गलत सही के हो तपाईँहरू पनि डिबेट गर्न सक्नुहुन्छ। कतिपय साथीहरूले मलाई खोइ वैचारिक विषयमा छलफलै गरिया छैन, राजनीतिमा पनि छलफल गरिया छैन, यो 21औं शताब्दीको जनवाद के गर्ने हो, माओवाद के गर्ने हो, जनताको बहुदलीय जनवाद के गर्ने हो आदि इत्यादि, यो छलफलै गरिया छैन, कहाँ एकता गर्ने भन्ने सोच नभएका होइन। तर मैले र नेतृत्वका साथीहरूले हामीले के यो झमेलातिर लाग्नु नै एकता हुँदैन। यदि राष्ट्रको आवश्यकता हो, कम्युनिस्ट आन्दोलनको आवश्यकता हो, नेपाली जनताको चाहना पनि हो र हाम्रा आम कार्यकर्ताको चाहना हो, हामीले अब शान्तिपूर्ण र प्रतिस्पर्धाको तरिकाद्वारा सरकारको नेतृत्व गरेर समाजवादको आधार तयार गर्ने कुरामा हाम्रो बुझाइ एउटै हो भने बाँकी यो डिटेल तपसिलका कुरा पार्टी एकता गरेर छलफल गरे हुन्छ भन्ने निष्कर्षमा हामी पुगेको हो। जुन दिन मैले पार्टी एकता गरौँ, चुनावी तालमेल मात्रै कुरा थियो, चुनावी तालमेल गरौँ भन्ने मात्रै थियो कुरा त, तर मैले चुनावी तालमेल त गरौँ ठिक छ चुनावी तालमेल, तर चुनावी तालमेल पार्टी एकताको सङ्कल्पसहित गरौँ भन्ने प्रस्ताव अगाडि सारेपछि र दुवै पार्टीको नेतृत्व तहमा त्यसमा सहमति भएपछि हामी पार्टी एकतामा हाम फालेको हो। यो हाम फाले जस्तै हो। मैले कहिलेकाहीँ भन्ने गर्छु, आफूले आफैलाई फसाइदिने, राम्रो काम भन्ने लाग्छ भने त्यो फेरि साह्रै डिटेलमा चाहिँ साह्रै झिना मसिना सब मिलाउँछु भने त्यो कहिले नि मिल्दैन। मूल कुरा ठिक छ भन्ने लाग्यो भने त्यसपछि हाम फाल्ने, बाँकी कुरा त्यही हुन्छ। हाम फालिसकेपछि देहेरी पार गरिसकेपछि त्यहीँबाट फेरि बहस, फेरि नयाँ चिज जन्मिन्छ। अहिले म के ठान्छु भने कमरेडहरू, एकदम ठिक भएको छ भन्ने छ मेरो। त्यसरी पनि भन्न त सकिन्छ, तर चाहिँ निष्कर्ष चाहिँ त्यो हुँदैन, निक्लिँदैन।
हामीले यस बीचमा पार्टी एकताको सङ्कल्प गरेर चुनाव लड्यौँ। जनताले ठुलो उत्साहको साथ हामीलाई विश्वास गरेर हामीले चुनाव जित्यौँ। अहिले 2/3 बहुमतको नेतृत्व गर्ने ठाउँमा, सरकारको नेतृत्व गर्ने ठाउँमा हामी आइपुगेका छौँ र हामीले पार्टी एकता पनि अस्तिको दिनसम्म आउँदा त अब झन्डै झन्डै टुङ्गिएको लाग्छ मलाई, टुङ्गियो। अब त्यो मैले यही मञ्चबाट भनेको थिएँ नि, फलामे ढोका चाहिँ फोरियो, त्यो जिल्ला कमिटीवाला थियो सबभन्दा गाह्रो। अब त्यो गएपछि अब त एक दिन बस्ने, भोलि बस्ने कुरा छ हाम्रो, सायद एक दुई दिनमा हामीले टुङ्ग्याउँछौँ सजिलै जनसङ्गठन र कार्यविभाजन लगायतका कुराहरू। त्यसपछि कमरेडहरू हामी तुरुन्तै जानुपर्ने हुन्छ, तुरुन्तै अधिवेशनतिर, तुरुन्तै जिल्ला अधिवेशन। हामीले भनेका छौँ 7-8 महिनाभित्र सबै 77 जिल्लाका अधिवेशन र प्रवासका पनि अधिवेशन हामीले सक्दिनुपर्ने हुन्छ। युद्ध स्तरमा अधिवेशनमा जाने, अधिवेशनमा जाने भनेको बहसमा जाने भनेको पनि हो। ग्रेट डिबेटमा गइन्छ हामी, कुन विचार सही हो। अब विचारको कुरामा कन्फ्युजन हुन पर्ने मलाई लाग्दैन। विचारमा दुईटा कुरा छ, हामी समाजवादी कित्तामा कि पुँजीवादी कित्तामा, यति हो अहिलेको विचार। हाम्रो पार्टी समाजवादी कित्तामा हो, पुँजीवादी कित्तामा बिल्कुलै होइन। हामी समाजवादको आधार तयार गर्न चाहन्छौँ। त्यसकारण पुँजी हो, हामी राष्ट्रिय पुँजीको विकास गर्नु छ। अहिले भर्खरै समाजवाद निर्माणको आधार बनिसकेको छैन। राष्ट्रिय पुँजीको विकास नगरिकन, कम्युनिस्ट पार्टीलाई व्यवस्थित रूपले निर्माण नगरिकन, जनतासँग हामीले उत्पादक शक्तिको विकास र उत्पादन सम्बन्धको रूपान्तरणको अभियानलाई नचलाइकन समाजवाद बनि त हाल्दैन। हामीलाई थाहा छ, चीनले पनि यत्रो वर्ष लगाएर नै अझै पनि समाजवादको हामी प्रारम्भिक चरणमा छौँ भनिराखेको स्थितिमा हामीले अहिले समाजवाद बनाउँछौँ, तर हामी अहिले चाहिँ राष्ट्रिय पुँजीको विकास गर्ने, उत्पादक शक्तिको विकास गर्ने, देशभित्रै रोजगारी र उत्पादन वृद्धिको त्यसलाई इमान्दारिता साथ व्यवहारमा प्रयोग गरेर राष्ट्रिय पुँजीको जगेर्ना गर्ने र त्यसले समाजवादको आधार बनाउँदै लाने। फेरि पुँजी विकास हुने बित्तिकै भइहाल्छ भन्ने होइन। यहाँ कुरा आइ नै सक्यो, दलाल पुँजीवादसँग नलडिकन, नोकरशाही पुँजीवादसँग नलडिकन, सामन्तवादको अवशेषसँग नलडिकन फेरि समाजवाद आफै बन्छ, विकास भएपछि बनिहाल्छ भन्ने कुरा पनि सही होइन। मार्क्सवादले सचेत प्रयत्नको भूमिकालाई बिल्कुल न्यायोचित ठान्छ, वैज्ञानिक ठान्छ। सचेत मानिसहरूको सचेत प्रयत्न बिना उत्पादक शक्तिको विकास, उत्पादन सम्बन्धको रूपान्तरण, समाजवादको संस्कृति निर्माण हुन सक्दैन। त्यसकारण सचेत धक्का हामीले दिनै पर्छ र कम्युनिस्ट पार्टी त्यस्तो यन्त्र हो जसले समाजवादको नेतृत्व गर्नको लागि एउटा विशाल पङ्क्तिलाई चाहिँ सचेत धक्का दिनको निम्ति अभियानमा अगाडि बढ्दछ। त्यसकारण कमरेडहरू, हामी त्यस दृष्टिले भन्ने हो भने अब यो पार्टी एकता टुङ्ग्याउने, ग्रेट डिबेट सहित अधिवेशनहरू गर्ने र कमिटीहरू, नयाँ खालका कमिटीहरू बनाउने, महाधिवेशन गर्ने अनि विचारलाई पनि अन्तिम रूपमा एउटा संश्लेषणमा पुर्याउने, सङ्गठनलाई पनि जीवन्त गतिशील, अहिले मैले सुरुमा भने जस्तो हराए जस्तो नहुने, हामी आपसमा कमरेड हौँ जस्तो हुनु पर्यो क्या। कम्युनिस्ट पार्टीका सबै भेट्दाखेरि त आनन्द आओस् न, मेरो साथीले दुःख गरेछ, उसले मलाई मेरो लागि उसले पनि काम गरेछ भन्ने हुनुपर्ने ठाउँ यसले मलाई सिद्ध्याउन खोजेको छ, कता गएर खालि चाहिँ छिड्की हान्ने जस्तो क्या, एकदम खैँजडीमा पार्ने, ट्र्यापमा पार्ने जस्तो। कहिलेकाहीँ त हैरान हुन्छ, पहिला त हामी त त्यस्तो त थिएनौँ त, कसरी यस्तो भयो क्या, एक्लै अर्कालाई छिर्केनी हान्न खोजे जस्तो मात्रै देखिने क्या, उसले उसलाई छिर्केनी हान्ने, उसले उसलाई जस्तो। त्यो कमरेडहरू त बस्ने, छलफल गर्ने, सकारात्मक, रचनात्मक, मित्रतापूर्ण पो हुनुपर्ने। बदमास त थोरै हुन्छन् क्या समाजमा, कम्युनिस्ट पार्टीभित्र नि बदमास धेरै त हुँदैनन्, सज्जनै धेरै हुनुपर्ने, हुन्छन् पनि। तर अब यसको जिम्मा अरूलाई भन्ने कुरा छैन। अहिलेको कमरेडले माथिबाट भन्नुभयो, मैले भनेको यो सबै कुरा मैले माथिबाटै भने हो। मैले भने नि ग्रेट डिबेट अब हामी सुरु गर्नै पर्छ। कहिलेकाहीँ मलाई लाग्छ सम्पूर्ण कमरेडहरू यो महाविवादमा, यो महान बहस मार्फत एउटा नयाँ र महान पार्टी बनाउने कुरा हो, महान आन्दोलन सृष्टि गर्ने कुरा हो।
समाजवादको एउटा महान संस्कृति निर्माण गर्ने कुरासँग सम्बन्धित छ। तपाईँ हामीले सकेनौँ भने नेपालमा अहिले हामी, मैले भनेको छु, वैचारिक ढङ्गले हामी अफेन्सिभ ठाउँमा छौँ। यति बेला संसारमा हामी जति अफेन्सिभ कोही पनि छैन। हामीले त्यो विचार निर्माण गर्न सकेनौँ, संस्कृति निर्माण गर्न सकेनौँ भने अझ पचासौँ वर्ष दुनियाँमा फेरि अर्को विचार बनाउन सजिलो चाहिँ मैले देखाएको छैन। हामी चाहिँ त्यो ठाउँमा छौँ। यो अवसर हामीले सदुपयोग गर्नु छ। म कमरेडहरूलाई अपिल गर्न चाहन्छु, साँच्चै एउटा ठुलै रणनीति सपना बोकेर पार्टी एकता गरिएको हो। यो प्रधानमन्त्री हुनको लागि पार्टी एकता गरिएकै होइन, यो सरकार कब्जा गर्नको लागि मात्रै पार्टी एकता गरिएको होइन। एउटा नयाँ ढङ्गको कम्युनिस्ट पार्टी निर्माण गर्नको निम्ति, एउटा नयाँ बहस मार्फत यो विचारलाई परिमार्जन गर्नको निम्ति र समाजवादी आन्दोलनको एउटा नयाँ युगतिर नेपाललाई लैजाने र नेपालबाट संसारभरिका श्रमजीवीहरूलाई एउटा नयाँ सन्देश दिने उद्देश्यले पार्टी एकता गरिएको हो। र यो पार्टी एकता गर्दा तपाईँहरू कोही कमरेडलाई सायद सम्झना पनि होला, हिजो माओवादी केन्द्रमा हुने कमरेडहरूलाई त अस्ति भर्खरको कुरा भएको हुनाले स्मरण होला। पार्टी एकता महान चिज हो। पार्टी एकता एउटा ऐतिहासिक आवश्यकता हो, राष्ट्रको आवश्यकता हो, कम्युनिस्ट आन्दोलनको आवश्यकता हो, समाजवादको आवश्यकता हो। तर पार्टी एकता भनेको चाहिँ फेरि बडो चाहिँ शान्ति सुव्यवस्था आरामसँग सबैलाई आनन्दले हुन्छ र अगाडि बढ्छ भन्ने ठानियो भने त्यो भ्रम हो। पार्टी एकता भनेको महान विवादको सुरुवात पनि हो, महान सङ्घर्षको सुरुवात पनि हो, महान बहसको सुरुवात पनि हो। त्यसकारण कमरेडहरू सबै बहसको निम्ति तयार भएर पार्टी एकतामा जाउँ भनेको थिएँ। अहिले त हामी एउटै पार्टी छौँ र एउटै पार्टीका सम्पूर्ण कमरेडहरूलाई पनि महान बहस मार्फत महान विचारको आविष्कार गर्ने, महान पार्टीको विकास गर्ने, महान संस्कृति निर्माण गर्ने, महान सामाजिक आर्थिक रूपान्तरण गर्ने सङ्कल्पको निम्ति म अपिल गर्न चाहन्छु। मैले जसरी भन्न खोजेँ, मैले खालि मेरा केही भावना, मेरा केही बुझाइहरू, मेरा केही अनुभवहरू कमरेडहरूसँग सेयर गर्ने ढङ्गले म आज प्रस्तुत भएँ। र म चाहिँ के ठान्छु भने म फेरि एकचोटि सम्पूर्ण चिज त्याग गरेर जङ्गल जान पनि सक्छु भन्ने मलाई विश्वास छ। जरुरी परे मलाई पटक्कै गाह्रो लाग्दैन। कतिपयलाई के लाग्छ भने अब यत्रो भइसक्यो, अब के गर्ने, कसरी सकिन्छ भने जस्तो हुन्छ। मलाई चाहिँ साँच्चै हेर्नु होला कमरेडहरू, तपाईँहरू साथ त चाहिन्छ, फेरि तपाईँहरूले साथ दिनु भएन भने म एक्लै जोगी भएर त जान्न, त्यो जोगी भएर हुने कुरा पनि छैन। तपाईँहरू साथमा हुनुभयो भने हेर्नु होला, म अर्को एउटा क्लाइमेक्समा यो पार्टी र आन्दोलन लगेर मात्रै माथि जाने विचार छ। धन्यवाद, अभिवादन।